विनोद केसी सर, यहाँलाई हाम्रो समय सन्दर्भ कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद चेतनजी।
के छ विनोद सर, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म चाहिँ अहिले काठमाडौँमा स्मल बिजनेस जुन कफी सम्बन्धित छ लगायत यो हस्पिटालिटी होटल लाइनको व्यवसायमा अलिकति मार्केट पढ्ने, रिसर्च गर्ने सँगसँगै र आफ्नो शिक्षा दीक्षाले दिएका कुराहरूलाई आउटलेटमा परिणत गर्दैछु।
अहिले त्यो चाहिँ इन्स्टिच्युटहरू चलाइराख्नु भएको छ होला, जस्तो कफी सम्बन्धी तपाईँ लङ टाइम चाहिँ काम गरेको भन्नुभयो।
हजुर हजुर हजुर
अहिले चाहिँ ठ्याक्कै काठमाडौँमा भन्दाखेरि के के चलाइराख्नु भएको छ अलिकति हाम्रो श्रोताहरूलाई भनिदिनु।
हजुर। सुरुको म अब व्यावसायिक रूपमा मैले मेरो बुटोलमा एउटा फ्यामिली ओन बिजनेस नै रन गरिराखेको थिएँ।
फ्यामिली ओन भन्नाले त्यो रेस्टुरेन्ट?
फ्यामिली ओन भन्नाले हजुर रेस्टुरेन्ट होटल लाइन नै हो, पार्टी भेन्यू, रेस्टुरेन्ट र अनि गेस्ट हाउसको रूपमा चलाइरहेको थिएँ। तर देशको इकोनोमी, देशको अवस्थाले गर्दा बुटोलमा अलिकति स्लो डाउन भएको अवस्थाले गर्दाखेरि चाहिँ म काठमाडौँमै मुभ हुनुपर्छ व्यावसायिक रूपमा, यहाँ बेटर अपर्च्युनिटी छ भन्ने हिसाबले म काठमाडौँ मुभ भएर फर्स्ट भेन्चर भनेको चाहिँ इनल्यान्ड क्याफे एन्ड बिस्ट्रो भनेर चाहिँ मैले बाँसबारी जुन गङ्गालाल हस्पिटलकै नजिकमा चलाइराखेको छु। फर्स्ट भेन्चर चाहिँ त्यो भयो।
कति वर्ष पछाडि त्यहाँ सुरु गर्नु?
2 इयर्स भयो, हजुर 2 इयर्स भयो। सो त्यो चाहिँ प्योर कफी सप हो, प्योर कफी सप हो। अनि सँगसँगै हाम्रो धुम्बाराहीमा चाहिँ क्रिस्टल नेस्ट गार्डन भनेर चाहिँ फ्यामिली डाइनिङ सँगसँगै कफी गार्डन एन्ड बियर गार्डनको रूपमा चलाइराखेको छु। र अनि कफी एकाडेमी, किनकि म कफी इन्थुजियास्टिक, कफी सम्बन्धी काम गर्न रुचाउने भएकोले गर्दाखेरि चाहिँ Inland Institute of Barista and Hospitality भनेर सेम बिल्डिङमा एउटा ट्रेनिङ इन्स्टिच्युट पनि चलाइराखेको छु। सो अहिले रिसेन्टली मैले थापाथलीमा पनि एउटा स्पेसलाई फिक्स गरेको भएर चाहिँ त्यसको रेनोभेसनको काम भइरहेछ। अर्को इनल्यान्ड क्याफेकै अर्को ब्रान्चको रूपमा चाहिँ।
चेन जस्तो बनाउन खोजिराख्नु भएको छ।
हजुर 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 हजुर
जस्तो त्यो कफी स्पेसली यो बाँसबारीको यहाँले कफीको कुरा गर्नुभयो।
हजुर
जस्तो बिजनेसमा चाहिँ नि अब एउटा ट्रेन्ड के छ भने अब होटल खोल्ने, अनि त्यसपछि त्यहाँ दारू पानी पनि बेच्ने, भात पनि बेच्ने, अनि त्यसपछि अब कफी पनि बेच्ने, चिया पनि बेच्ने, यस्तो खालको गोलमालको चाहिँ नि ट्रेन्ड छ हाम्रो नेपालमा।
हजुर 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 हजुर
यहाँले चाहिँ कफी मात्रै बेचेर स्पेसली कफी बेच भन्नुभयो, त्यसको चाहिँ स्ट्रक्चर र त्यसको के भन्छ बिजनेस स्ट्रक्चर, अनि त्यसको इन्कम एन्ड चाहिँ एक्सपेन्डिचर यो कस्तो खालको रहन्छ, त्यसको अलिकति चाहिँ त्यसको बारेमा भनिदिनु न।
हजुर हजुर
जस्तो कफी मात्रै बेचेर के कमाइ हुन्छ भन्ने पनि मान्छे आम जनसाधारण हुन्छन् मान्छेहरू के, त्यसको चाहिँ नि स्ट्रक्चर कस्तो हुन्छ त्यो अलिकति त्यो भनिदिनु।
हजुर हजुर हजुर। अब कफी, हजुरले कफी भन्दै गर्दा त कफी मात्र बेचेर त हुँदैन एउटा आउटलेटमा, त्यसका अरू कम्पोनेन्टहरू, अरू पार्ट्सहरू पनि हुन्छन् होइन।
जस्तो
जस्तै बेकरी हुनसक्छ हजुरको होइन, अनि सर्टेन स्यान्डविचेस, बर्गरहरू, सँगसँगै हजुरको प्रोटिन्स अथवा स्यालेडहरू, न्युट्रिसनिस्ट फुडहरू, जुसहरू होइन, सँगसँगै हजुरको अरू डिफ्रेन्ट टाइपको ड्रिङ्क्सहरू, बेभरेजेसहरू बेच्नुपर्ने हुन्छ। तर अहिले चाहिँ यो क्याफे भन्ने बित्तिकै कफी मात्र नभएर अहिलेको जुन नयाँ जुन एउटा प्र्याक्टिसमा आएको छ, जहाँ विदेशहरूमा पनि क्याफे भन्ने बित्तिकै कफी मात्र नबेचेर एउटा रेस्टुरेन्ट भर्जनको रूपमा प्रस्तुत भएको छ। त्यस्तै त्यस्तै नै हो मेरो पनि कन्सेप्ट चाहिँ। तर मेन चाहिँ क्याफे चाहिँ जुन एउटा ट्रेन्डिङ बिजनेस छ जुन अहिले इन्टरनेसनल मार्केटमा र नेपालमा पनि ग्रेजुअली ग्रोइङ छ, बढिरहेको छ यसको व्यापार। त्यसले गर्दाखेरि युथहरूमा चाहिँ कफीप्रतिको इन्ट्रेस्ट चाहिँ अलि बढी देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ क्याफेलाई अगाडि राख्दाखेरि चाहिँ बिजनेसको एउटा स्ट्रङ कम्पोनेन्ट, एउटा स्ट्रङ पार्टको रूपमा राख्दाखेरि चाहिँ त्यसले जहिले पनि बिजनेसलाई बेनिफिटमा लैरहेको हुने भएर चाहिँ क्याफेलाई जहिले पनि कफीलाई चाहिँ अगाडि सार्ने काम गरिन्छ व्यवसायमा।
क्याफे चाहिँ नि बिजनेसमा
हजुर हजुर हजुर। जस्तै कि हजुरको एउटा गुड कफी पाइन्छ कुनै कफी सपमा भने चाहिँ कस्टमरलाई रिटेन गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ र यसको प्रफिट मार्जिन पनि अरूको तुलनामा बेटर छ र अनि यो स्किल्ड जबको रूपमा लिइन्छ यसलाई। त्यसले गर्दा पनि हजुरको वर्किङ जुन मेन पावरको बजारमा त्यति अभाव पनि छैन, त्यो पनि एउटा फाइदाको कुरा हो।
यसलाई सफ्ट ड्रिङ्क्सहरूको चाहिँ नि त्यहाँ एभाइलेबल हुन सक्यो होइन तपाईँले भने जस्तै।
हजुर हजुर हजुर
यसमा हार्ड ड्रिङ्क्सहरू यस्तो चाहिँ रहन्न त्यो क्याफेमा के कस्तो हुन्छ?
हजुर हजुर। लिक्विड चाहिँ हामीले क्याफेमा चाहिँ सकेसम्म हुँदैन नै होइन, तर क्याफे भर्जनको रेस्टुरेन्टहरू हुन्छ जसमा चाहिँ लिक्विड पनि बेचिन्छ, अब त्यो डिफ्रेन्ट आइडियाहरूले खोलिन्छ।
लिक्विड हुँदैन, हुँदैन, बेचिन्छ।
तर मेरो भर्जनमा चाहिँ के हो भने फर्स्ट चाहिँ कफी नै हो मेन भनेको कफी मात्र नभएर नेपालको उत्पादित कफी, नेपालमा फलेको कफीलाई नै प्रमोट गर्ने, किनकि नेपालको माटो पानीमा र जुन नेपालको पहाडी भेगमा फलेको कफीको जुन टेस्ट प्रोफाइल छ, जुन क्वालिटी छ, जुन इन्टरनेसनल बजारमा लगेर टेस्ट गर्दा पनि नेपालको कफी हाइएस्ट ऱ्याङ्किङमा छ। त्यसले गर्दाखेरि हामीले फर्स्ट थिङ चाहिँ नेपाली कफीलाई नै प्रमोट गर्ने, त्यसले चाहिँ एउटा देशको इकोनोमीलाई पनि हेल्प गर्ने हुन्छ। र अनि र मेरो बिजनेसमा चाहिँ प्योर कफी नै मेन प्रायोरिटाइज गरेको छु। हजुर
कफीले नै चाहिँ बिजनेसको चाहिँ एउटा लेभल मेन्टेन्स गर्छ, हाइट मेन्टेन गर्छ भन्ने यहाँको चाहिँ अनुभव छ।
हजुर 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 हजुर।
कति वर्ष भयो यहाँले बाँसबारीमा चलाउनु भएको?
जस्ट 2 इयर्स भयो म त।
अहिले 2 इयर्स छ। त्यस तपाईँ त्यो बाँसबारीमा चलाउनु भएको त्यो कफी चाहिँ उसबाट उत्साहित हुनुहुन्छ अब, किनभने अरू अरू ठाउँ पनि तपाईँले इन्लार्ज गर्दै हुनुहुन्छ, विस्तार गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
जस्तो अहिले चाहिँ नि यता अर्को फ्यामिली रेस्टुरेन्टको कुरा गर्नुभयो, यता चाहिँ धुम्बाराही धुम्बाराहीको त्यहाँ चाहिँ त्यो रेस्टुरेन्ट भनेपछि त त्यो तपाईँको उस टाइपको भयो, यहाँले चाहिँ
हजुर हजुर हजुर। अलिकति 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 फराकिलो टाइपको भनौँ न, अलिकति ब्रोड टाइपको।
राखेको त्यसमा सबै चाहिँ नि तपाईँको
हजुर, भेराइटी अफ बेभरेजेसहरू इन्क्लुडिङ लिक्विड सँगसँगै हजुरको खाना फ्रम the breakfast to डिनरसम्म चाहिँ हामीले सर्भ गर्छौँ त्यहाँ चाहिँ।
लिक्विड। फर्स्टमा चाहिँ नि तपाईँको बाँसबारीकोले चाहिँ नि तपाईँले एउटा त्यो फिडब्याक के भयो भने यो कफीको चाहिँ तपाईँको बिजनेस चाहिँ जान लग्न सकिन्छ भन्ने एउटा तपाईँले फिडब्याक आएपछि तपाईँले फेरि अर्को मोडेलमा के भन्छ त्यसलाई, मोडेल अर्को सर्भिस अलिकति बृहत् सर्भिस बेस खालको त्यहाँ सुरु गर्नुभयो।
हजुर हजुर हजुर। अलिकति हजुर, अलि ठुलो खाले, अलि ठुलो खाले। हजुर हजुर।
त्यहाँको पनि अहिले चाहिँ कति कति वर्ष भयो अहिले धुम्बाराहीमा चलाएको?
त्यस्तै 1.5 वर्ष, हजुर, 1.5 वर्ष प्लस भयो भनौँ हजुर।
1.5 वर्ष भयो। त्यहाँ पनि चलाउनु भयो। अनि फेरि त्यो अर्को एउटा कफी स्कुल पनि चाहिँ भन्नुभएको छ होइन?
हजुर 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 हजुर
जस्तो त्यहाँ ट्रेनिङ गर्ने भन्नाले अब त्यही हस्पिटालिटीकै बारेमा अब कफीलाई चाहिँ कफी सम्बन्धी
हजुर
कस्तो खालको हुन्छ ट्रेनिङ त सिलेबसका कुराहरू होला नि त्यहाँ चाहिँ नि, कफी मेन्टेन बनाउने कुरा होला अथवा चाहिँ अब त्यसलाई सर्भिस गर्ने कुरा होला, के छ यो चाहिँ?
हजुर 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 हजुर
अब यो मलाई त इन्ट्रेस्टिङ लाग्यो मलाई पनि, किनभने म आफै कफी त खाने, तर तपाईँ कफी स्कुल चलाइराख्नु भएको छ, म्यान पावरहरू तयार गरिराख्नु भएको छ, अनि त्यो भनेको के हो भने कफी सम्बन्धी जब स्किल भएको मान्छेहरू डेभलप गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
अलिकति भनिदिनु।
हाम्रो इन्स्टिच्युटको नाम चाहिँ Inland Institute of Barista and Hospitality भनेर हो। यसमा चाहिँ हजुरको कफी सँगसँगै अरू हस्पिटालिटीका पार्टहरूलाई पनि ट्रेनिङ दिने गर्छौँ। तर मेरो इन्ट्रेस्ट कफीमा भएको भएर म मोर फोकस्ड अन कफीमै ट्रेनिङमा छु होइन। त्यसभित्र चाहिँ हजुरको थ्योरी एन्ड प्र्याक्टिकल हुन्छ होइन। फर इक्जाम्पल एभ्री डे हजुरको 1 आवर चाहिँ थ्योरी हुन्छ भने 1 आवर चाहिँ प्र्याक्टिस चाहिन्छ, किनकि हजुरको प्र्याक्टिस बिना चाहिँ स्किल बेस्ड भएको भएर चाहिँ हजुरको प्र्याक्टिकल मोर आवश्यकता हुन्छ यसमा। सो यसको 15 डेजदेखि 1 मन्थको कोर्स हुन्छ, जसलाई चाहिँ स्टुडेन्टलाई एउटा लेभलमा स्किल्ड एन्ड कन्फिडेन्स हामीले बिल्ड गर्छौँ। त्यसमा चाहिँ हजुरको कफीको हिस्ट्रीदेखि लिएर अहिले कफीको बजारदेखि लिएर अनि कफीका विशेषताहरू टेस्टिङदेखि लिएर हजुरको त्यो पुरानो प्रिमिटिभ एजमा कफी प्रोसेस भन्नाले कफी फिल्टर गरेर खाने प्रिमिटिभ एज र मेनुअल प्रोसेसदेखि लिएर हजुरको अहिलेको मोडर्न मसिनहरू, अटोमेटिक, सेमी अटोमेटिक ती मसिनहरूसँग हामीले स्टुडेन्टलाई चाहिँ मोर फ्रेन्डली बनाउँछौँ। र कफीको बनाउने स्किल भनेको मोर हातले नै मसिनलाई अपरेट गर्ने हो। सो उनीहरूले चाहिँ एउटा कफी कसरी बनाउने, लाटे आर्ट कसरी गर्ने, पोरिङहरू कसरी गर्ने, ब्ल्याक कफी, एस्प्रेसोहरू कसरी बनाउनेदेखि लिएर हजुरको कफी सम्बन्धी अरू ब्रोड नलेजहरू चाहिँ हामीले एक महिनाभित्र, नर्मली एक महिनाभित्र हामीले बुझाउँछौँ स्टुडेन्टलाई। सो त्यसपछि चाहिँ अनि उनीहरूले अझै पनि म अझै सिक्न चाहन्छु भने चाहिँ इन्टर्नसिप प्रोग्रामहरू पनि हुन्छ। त्यो हाम्रै आउटलेट सँगसँगै अरू आउटलेटहरूमा हामीले उनीहरूलाई फ्लोरमा प्र्याक्टिसको लागि पठाउँछौँ, जसले चाहिँ उनीहरूले कस्टमर सर्भ गर्ने सिक्छन्, उनीहरूले मल्टिटास्कका कुराहरू सिक्छन् अनि कफी बनाउन पनि अझै बेटर कन्फिडेन्स बिल्ड गर्छन्। त्यही नै हो सर।
अहिले त्यहाँबाट स्टुडेन्टहरू चाहिँ नि अब के भन्छ यो ट्रेन भएर चाहिँ जाने प्रक्रिया चलिराखेकै छ त्यहाँ।
हजुर हजुर हजुर
राम्रै होला, किनभने अहिले चाहिँ यसो बुझ्दाखेरि के देखिन्छ, बाहिरतिर जाने मान्छेहरूलाई पनि कुनै न कुनै चाहिँ नि तपाईँको सिपमा एक्सपर्ट नभएको अथवा एक्सपर्ट भन्दा पनि जनरल नलेज नभएको र सर्टिफिकेट नभएको मान्छेहरूलाई चाहिँ त्यो बाहिर एक्सेप्टै नगर्ने रहेछ कुनै पनि जब चाहिँ उसमा, होइन र?
हजुर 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 हजुर
त्यो भएर त्यो तपाईँको राम्रो होला। जस्तो कफीकै कुरा गर्दाखेरि, जस्तो कफीका अब हामीले सामान्यतया भन्छौँ नि एउटा जनरल कुरा, कफी यो मिल्क कफी भन्यौँ, अनि यो ब्ल्याक कफी भन्यौँ, अर्को के कफी, कफीका पनि निकै भेराइटी हुँदो रहेछन् होइन?
हजुर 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 हजुर।
के यो कति भेराइटी हुन्छन् अब
होइन, यो कफीको भेरिएसन चाहिँ एकदमै धेरै नै छ हजुरको, होइन?
है? जस्तो नेपालमा अनि बाहिर यो कस्तो कस्तो हुन्छ, यसको विभिन्न ट्रेन्डहरू होला नि त कफीका।
हजुर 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 हजुर, यस्तो छ हजुर। अब कस्तो छ भने एउटा खानाको भेरिएसन फरक छ नि त।
अँ।
जस्तै हामीले एउटै भेजिस, एउटा भेजिटेबल भाँडा हामीले यहाँ फरक तरिकाले पकाउँछौँ भने त्यही भेजिटेबललाई इन्डियामा जाँदा, अरू कुनै देशमा जाँदाखेरि चाहिँ फरक तरिकाले पकाइन्छ त्यही भेजिटेबल। त्यस्तै त्यस्तै नै हुन्छ कफीमा पनि, होइन? हजुरलाई कफी कसरी मनपर्छ त्यो तपाईँले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ।
उहुँ,
त्यसको एउटा सर्टेन रुल्स भन्ने कुरा चाहिँ, सर्टेन स्ट्यान्डर्डहरू चाहिँ बनाइएको छ, तर पनि एउटा यही नै हुनुपर्छ भन्ने पनि छैन।
छैन।
सो एउटा स्ट्यान्डर्ड एउटा हजुरको कफी सर्भिङहरू युरोप, अमेरिका, अस्ट्रेलिया लगायत साउथ इस्ट एसिया संसारभरि एउटा स्ट्यान्डर्डहरू छ, जसमा चाहिँ हजुरको कसैलाई ब्ल्याक कफी मनपर्छ, जसमा चाहिँ अमेरिकानो भनिन्छ, ब्ल्याक कफीलाई अमेरिकानो भनिन्छ।
ए।
र अनि त्यही अमेरिकानोको भर्जन अरू देशमा कसै कुनै देशमा लङ ब्ल्याक भनेर अस्ट्रेलियामा भनिन्छ, होइन? भने चाहिँ हजुरको अब क्यापुचिनो भनिन्छ, लाटे भनिन्छ। त्यसमा पनि अब हट बेभरेज भयो भने चाहिँ कोल्ड बेभरेजमा अब फ्रापे, आइस कफी, होइन, कोल्ड कफी। अब सँगसँगै हजुरको इटलीतिर खाने कफीहरू चाहिँ अलिकति स्मल भर्जनको हुन्छ, जस्तै पिकोलो, माकियाटो, एस्प्रेसो, दोपियो भन्ने हुन्छ। सो भेरिएसन धेरै नै छ हजुर।
त्यो देश अनुसारको
देशअनुसार भन्दा त्यो एउटा स्ट्यान्डर्ड नेम नै हो, स्ट्यान्डर्ड नेम नै हो।
भन्दा पनि स्ट्यान्ड गुड गुड
तर पनि जनरली नेपालमा हजुरको अमेरिकानो, हजुरको आइस कफी, क्यापुचिनो, लाटे बढी यहाँ चलेको देखिन्छ भने चाहिँ बाहिरतिर चाहिँ मोर डिफ्रेन्ट कन्ट्रीमा जस्तै इटलीतिर चाहिँ हजुरको अलिकति स्मल कफी खाने कल्चर हुन्छ।
चल्ने के हो वास्तव यहाँ चल्ने? अँ,
उनीहरू चाहिँ लाइक टकिला सर्ट, हामी टाइम स्पेन्ड गरेर खान्छौँ एउटा कफी भने चाहिँ उनीहरूले चाहिँ टकिला सर्ट खाएर चाहिँ सट्ट खाने अनि हिँड्ने, त्यस्तो खाले एकदमै स्ट्रङ कफी, एकदम क्विक स्ट्रेन्थ, क्विक तपाईँलाई बुस्ट गर्ने त्यस्तो खाले कफी खाने हुन्छ भने चाहिँ हजुरको अस्ट्रेलियातिर चाहिँ हजुरको लाटेहरू पनि अलिकति स्मल भर्जनको लाटेहरू खाने, पिकोलो लाटे खाने, क्यापुचिनो हजुरको सँगसँगै अरू अरू आइस कफीहरू पनि अलिकति स्मल भर्जनमा खाइन्छ भने चाहिँ अमेरिकामा चाहिँ अलिकति बल्की भर्जनमा खान्छन्।
ए। सबै।
हजुरको अमेरिकानो भनेको चाहिँ हजुरको यो त ठुलो कपको भरि त्यस्तो खाले खाइन्छ।
अलि धेरै ठुलो ठुलो कप। ए गुड गुड।
सो तर नामहरू चाहिँ हजुर हजुर त्यो हजुर हजुर त्यस्तो हुन्छ।
म हामीले देखेको ठुला ठुला कपमा खाने चाहिँ त्यो अमेरिकन।
त्यही भएर तर स्ट्यान्डर्ड नेमहरू चाहिँ त्यही नै हो वर्ल्ड वाइड, त्यस्तो कन्फ्युजन केही हुँदैन। हजुर
सामान्य मान्छेलाई जस्तो हामीले कफी खानु पर्यो र हजुरले भने जस्तो भेराइटीहरू खानु पर्यो भने त धेरै दिन अभ्यास अब के अरे त्यहाँ गएर खानाको लागि पनि सिक्नुपर्ने जस्तो है है।
हजुर हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली
किनभने अब हामीले आम मान्छेको के नजरमा के भन्छ, कफी भनेपछि कफी खाने हो, अब सामान्यतः ब्ल्याक र मिल्क भन्ने हुन्छ।
हजुर मिल्क। हजुर हजुर,
तपाईँको भनाइमा त अब कफी त भेराइटीको हुने रहेछ होइन?
एकदम भेरिएसन हुन्छ र अनि कहिलेकाहीँ नयाँ नयाँ बजारमा नयाँ नयाँ एउटाले कुनै एउटा नयाँ कुरा नयाँ तरिकाले बनाइदिन्छ, अनि त्यो नयाँ नयाँमा आउँछ र त्यो अप टु डेट पनि हुन जरुरी छ कति कुराहरूमा।
जस्तो यहाँले चाहिँ अहिले कफी हाउसदेखि ल्याएर रेस्टुरेन्ट हुँदै अब स्कुलिङ के भन्छ यो कफी स्कुलसम्म चलाइसक्नुभयो होइन?
हजुर हजुर हजुर
यो चाहिँ यो सब गर्ने प्रेरणा यहाँलाई कसरी चाहिँ मिल्यो, यहाँले कसरी ट्रेन हुनुभयो, यो सम्बन्धी चाहिँ नलेज कसरी हासिल गर्नुभयो यहाँले चाहिँ?
हजुर हजुर, यो चाहिँ मोर मेरो चाहिँ कफी खाने मनपर्ने, फर्स्ट थिङ चाहिँ कफी खान मनपर्ने आफूलाई, त्यो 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 हिसाबले चाहिँ म कफी जहिले पनि कफी सपमा गएर कफी खाने पहिलो कुरा। सो म प्रोफेसनली चाहिँ म सेफ पनि हो, म कुकिङ पनि एज अ कुकिङ कुलिनरी म अस्ट्रेलियामा ओभर 8-9 इयर्स चाहिँ एज अ सेफिङ नै गरेको हो, किचनमै काम गरेको।
कहाँ कहाँ ट्रेनिङ गर्नुभयो, कहाँ चाहिँ?
त्यतिखेर कफी खाइन्थ्यो। तर कस्तो भयो भने कुकिङ गर्दै गर्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने चाहिँ कुकिङ भनेको चाहिँ धेरै जसो इनसाइड मोर क्राउडसँग कनेक्ट नभएर अलिकति स्टेरियो टाइपको काम, एकोहोरो टाइपको काम, अलिकति अलिकति डिफ्रेन्ट इन्भाइरोमेन्टको काम थियो जुन मलाई पहिला एकदमै मन पर्थ्यो। पछि आएर चाहिँ मलाई के फिल भयो भने चाहिँ होइन, मलाई पुग्यो यो काम भन्ने जस्तो भयो।
कति वर्ष गर्नुभयो
म लगभग ओभर 8 इयर्स 9 इयर्स गरेँ म प्रोफेसनली नै सेफ गरेँ मैले।
है? लङ टाइम।
त्यसपछि चाहिँ हजुरको I need to get out from this space हुन्छ नि, त्यो बाहिर बाहिर चाहिँ निस्किनुपर्छ है भन्ने भयो मलाई। सो म फेरि फ्रम the एकदमै एउटा नयाँ स्टुडेन्टको रूपमा चाहिँ म अब चाहिँ म बाहिर निस्किएर अलिकति कन्फिडेन्ट बिल्ड गर्नुपर्छ म आफूलाई भनेर चाहिँ म कफी सपमा काम गरेँ। कफी सपमा सुरुमा काम गर्दाखेरि एज अ एकदमै लर्नर, एकदमै सिकारुको रूपमा, जुनियरको रूपमा म काम गरेँ। जब कि म एज अ क्वालिफाइड सेफ भएर काम गरेको मान्छे फेरि जुनियरको रूपमा एकदम नयाँ, एकदम कम्प्लिटली मेरो लागि नयाँ भयो।
नयाँ सेक्टर भयो त्यो होइन?
म कस्टमरसँग इन्ट्रेक्ट गर्न पनि डराउँथेँ, त्यस्तो अवस्था थियो। सो ग्रेजुअल्ली बिस्तारै म आफूलाई चाहिँ इम्प्रुभ गर्दै गएँ। अनि त्यस्तै गर्दाखेरि म एज अ हेड बरिस्ताको रूपमा काम गरेँ, हेड अफ the हुन्छ नि एउटा बिजनेसको हेड अफ the बरिस्ताको रूपमा काम गरेँ। अनि म आफूलाई आफ्नो स्किललाई डेभलप गर्दै गएँ। सो त्यसरी नै जर्नी यात्रा सुरु भएको। हजुर
धेरै जसो मान्छे जस्तो अहिले नेपालीहरूकै कुरा गर्दाखेरि विदेश जाने अनि त्यसपछि पिआर ग्रिन कार्डको चाहिँ कोसिस गर्ने होइन, अनि त्यसपछि त्यतै चाहिँ हराउने र नेपालमा नफर्किने अहिले चाहिँ एउटा रोग जस्तो भएको छ होइन?
हजुर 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 हजुर
अब यहाँ चाहिँ नि एराउन्ड 8-10 वर्ष विदेश बसेर फेरि नेपालमै चाहिँ नि आएर काम गर्न खोज्नुभयो।
हजुर, 10 वर्ष प्लस नै भनौँ। हजुर हजुर हजुर
त्यो सम्भावना अस्ट्रेलियामा देख्नु भएन अथवा त्यहाँ गाह्रो थियो र चाहिँ नि फर्किनु भयो या कि नेपालमै केही गर्नुपर्छ भन्ने सोचेर आउनुभयो, के लाग्छ यहाँलाई चाहिँ?
हजुर। घटनाक्रमहरू अलिकति फरक छ। मैले अस्ट्रेलियामा पनि व्यवसाय गरेको, म एज अ क्याफे, आफ्नै क्याफे रन गरेको, चलाएको। अनि बिचमा कोभिड पनि फेस गरियो। अनि त्यो बेलामा चाहिँ अलिकति टफ टाइम, अलिकति गाह्रो समय थियो व्यवसायको लागि होइन। अनि व्यवसाय चलाउन, व्यवसाय धान्न, कामदारहरूलाई पाल्न, हामी जति नेपालबाट बसेर विदेशलाई हेरिन्छ अलिकति फरक सिनारियो छ विदेशको। सो हार्डवर्क गरियो, एउटा एउटा लेभलमा बिजनेस पुऱ्याइयो। अनि विदेशमा व्यवसायलाई बढाउँदै गर्दा, थप्दै गर्दाखेरि त्यसमा चाहिने क्यापिटल जुन पैसा पनि ठुलै चाहिन्छ, जुन हामी फर्स्ट जेनेरेसन बाहिर गएको, त्यसले गर्दा चाहिँ मलाई के भान भयो भने चाहिँ यदि म व्यवसाय नै गर्ने हो भने चाहिँ र म यत्तिकै मिहिनेत गर्ने हो भने चाहिँ नेपाल अझै बेटर अपर्च्युनिटी हुनसक्छ नेपालमा भन्ने सोचेँ। अनि अर्को कुरा चाहिँ नेपालमै फर्किने भन्ने जहिले पनि आफ्नो मनमा मस्तिष्कमा थियो। त्यसले गर्दाखेरि आफ्नो जन्मभूमि जसलाई पनि माया लाग्छ र फर्किने सोचाइमा पनि मेरो एउटा एकदमै स्ट्रङ बुझाइ के थियो भने फर्किने भनेको चाहिँ समयमै फर्किनुपर्छ, उमेर हुँदै फर्किनुपर्छ।
पछि धेरै नेपालीहरू नेपाल फर्किनुपर्छ भन्नुहुन्छ, तर पछि ढिलो भइसकेको हुन्छ।
समय घर्किसकेको हुन्छ।
त्यतिखेर फर्केर कुनै अर्थ छैन। न हजुरले समाजलाई केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, न देशलाई गर्न सक्नुहुन्छ, न व्यवसाय गर्न सक्नुहुन्छ। रिटायरमेन्टको लागि फर्केर खासै के नै हुन्छ होला र, होइन? त्यो अवस्थामा चाहिँ उमेरमै फर्किनुपर्छ भनेर मेरो वाइफ र म ले सल्लाह गऱ्यौँ। अनि त्यहाँको व्यवसाय हामीले बेच्यौँ। थोरै धेरै अलिकति अब बाँच्न सकिन्छ नेपालमा भन्ने भयो। अनि मेरो वाइफ पनि डबल मास्टर्स गरे अस्ट्रेलियामा, ऊ पनि हस्पिटालिटी इन्टरनेसनल टुरिज्मको स्टुडेन्ट।
ए, दुइटैको चाहिँ म्यामको के छ अहिले?
उसले
म्याम पनि हजुरसँगै सँगसँगै काम गरिरहनु
अहिले चाहिँ ऊ चाहिँ अहिले फुल टाइम मम प्लस अनि सँगसँगै मेरै व्यवसायलाई नै उसले अकाउन्टिङदेखि लिएर हजुरको यो मेन्टरसिपकादेखि लिएर बजार मार्केट रिसर्चकादेखि लिएर यस्तो कुराहरूमा हेल्प गरिरहेको छ उसले। मेरो चाहिँ मेन्टरसिप भनौँ न, गाइडेन्स गर्ने कामहरू गर्छ उसले। सो अहिले चाहिँ अनि अरू बच्चा सानै भएको भएर चाहिँ उसले मोर बच्चालाई समय दिएको छ, जुन कुरा विदेशमा सम्भव थिएन यहाँ चाहिँ सम्भव छ।
गुड।
त्यो बच्चा पनि भाग्यमानी हो, आमा पनि भाग्यमानी हो, जसले चाहिँ बच्चालाई फुल टाइम दिन हुर्काउन सक्छ, पाएको छ समय, त्यो ठुलो कुरा।
हुर्काउँदै
त्यही भएर म समयमै फर्किनुपर्छ भन्ने मेरो जहिले पनि मेरो मन मस्तिष्कमा थियो। त्यसले गर्दा पनि म okay let's give it a try भनेरै म फर्केको हो।
अहिले यो तिनवटै इन्स्टिच्युटमा अहिले नयाँ पनि सुरु गर्दै हुनुहुन्छ। अहिले तपाईँहरू आफै पनि इङ्गेज हुनुभयो, कति जति म्यान पावर त्यहाँ चाहिँ इङ्गेज छ अहिले?
हजुर, अहिले त हजुरको त्यति धेरै चाहिँ छैन। अब यो नयाँ आउटलेटमा हायरिङको प्रोसेस हुँदैछ हजुरको।
तपाईँको त्यो हुने हुँदैछ,
अहिले चाहिँ दुईटामा गरेर अराउन्ड 11-12 लाई मैले रोजगार दिएको छु।
सुरु गर्दै हुनुहुन्छ।
हजुर हजुर
अनि यो दुईवटा प्र्याक्टिसले यहाँलाई चाहिँ एउटा के अरे एम्बिसन के भन्छ, एउटा चाहिँ एउटा खालको कन्फिडेन्स चाहिँ बिल्ड भइरहेछ यहाँलाई, गर्न सकिन्छ, यहाँको मार्केट चाहिँ राम्रो छ, ठिक छ भन्ने लागिरहेछ यहाँलाई।
हजुर हजुर। होइन, बिजनेस भन्ने कुरा चाहिँ त्यति सजिलो छैन र बिजनेस गर्ने नम्बर्समा बिजनेसमा सस्टेन हुने बाँच्ने पनि त्यति गुड नम्बर्स हुँदैन। मार्केट अहिले जुन इकोनोमिक क्राइसिसका कुराहरू आएछ, विभिन्न कुराहरू आएछ, त्यो संसारभरि नै छ होइन, यहाँ मात्र होइन कि संसारभरि नै गाह्रो छ, महँगी पनि संसारभरि नै बढेको अवस्था छ। अब त्यही हो कि अब नेपाल एउटा आफैमै अझै र मार्केट हो, भनेको काँचो बजार हो, यसमा नयाँ कुराहरू धेरै आवश्यकता छ। सो केही नयाँ कुराहरू लिएरै आउँदाखेरि चाहिँ जहिले पनि अवसर चाहिँ छ भन्ने मेरो बुझाइ हो होइन। त्यसले गर्दा पनि हिजोको दिनमा मैले व्यवसाय सुरुवात गर्दाखेरि म पनि धेरै काँचो थिएँ नेपालको बजारको लागि। अब नेपालीको स्पेन्डिङ एउटा स्ट्रेन्थ भनौँ न, उनीहरूले खर्च गर्ने क्षमताहरू कस्तो छ देखि लिएर अब विविध कुराहरू बुझ्ने क्रममा थिएँ। र आजको दिनमा आउँदाखेरि चाहिँ एउटा सही उद्देश्य राखेर र हार्डवर्क त गर्नु नै पर्छ, मिहिनेत गर्नु नै पर्छ र अनि अलिकति फरक तरिकाले बजारमा आउने हो भने चाहिँ जहिले पनि अवसर चाहिँ छ।
जस्तो यो पेसामा चाहिँ कुन चिजलाई चाहिँ नि बढी फोकस गरेर जानुपर्ने देखिन्छ यहाँलाई लाग्दाखेरि? जस्तो अहिलेको मार्केटको मुख्य फोकस चाहिँ नि कहाँ गर्नुपर्छ?
हजुर
जस्तो हामीले गर्ने बिजनेसमा हाम्रो कस्टमरहरू चाहिँ कुन खालको कस्टमर हुन्छ होइन?
हजुर हजुर
अहिले चाहिँ खास गरी पुँजी बजारमा मोबिलाइज हुने चाहिँ नि अलिकति खर्च गर्न सक्ने यो खालको त्यो मार्केट चाहिँ नि तपाईँको पहिचान गर्न सकेन भने त पक्कै पनि फेरि गोलमाल हुन्छ होइन?
हजुर हजुर
यहाँलाई चाहिँ नि कुन कुरामा बढी फोकस गरेर जाँदाखेरि हाम्रो बजार अनि हाम्रो बिजनेसलाई चाहिँ नि तपाईँको ठिक ढङ्गले म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब बजार त आफैमै ब्रोड छ होइन, धेरै नै फराकिलो छ। अब मेरो स्पेसिफिक अब यो होटेल लाइन हस्पिटालिटी लाइन नै भएर चाहिँ मेरो यही विषयमै बढी फोकस्ड हुन्छ होइन। अब यसमा पनि हजुरको कस्तो हुन्छ भने अब टार्गेट कस्टमरहरू हुन्छ यसमा, हामीले युथलाई टार्गेट गर्ने कि मेच्योर अलिकति अभिभावकलाई टार्गेट गर्ने कि लेडिजलाई टार्गेट गर्ने कि मेललाई टार्गेट गर्ने, यस्ता कुराहरू आउँछन् होइन। अरू भेरियस कुराहरू टुरिस्टलाई टार्गेट गर्ने कि त्यस्तो हुन्छ।
मेरो जनरली चाहिँ मेरो बुझाइ चाहिँ अल एज ग्रुपलाई नै टार्गेट हो गर्ने खाले मोडल हो मेरो। त्यसमा बच्चादेखि बुढा सबै पर्छन् होइन। र यसमा पनि कस्तो हुन्छ भने हजुरको अहिलेको नयाँ कुराहरूसँग अप टु डेट हुनु जरुरी छ व्यापार गर्ने क्रममा। जस्तै मेरो होटल लाइनको कुरा गर्दा हाइजिनका कुराहरू आउँछन्, सरसफाइका कुराहरू आउँछन्, अनि हजुरको कस्टमर सर्भिसका कुराहरू आउँछन्, अनि not only that हजुरको वर्करहरूलाई गर्ने बिहेभियरहरू, स्टाफलाई रिटेन गर्ने कुराहरू आउँछन्। एउटा राम्रो स्टाफलाई हामीले लुज गर्दै गर्दा बिजनेसलाई पनि घाटा हुन्छ। त्यही भएर चाहिँ स्टाफलाई ट्रेनिङ दिने, उनीहरूलाई ट्रेन गर्ने भनौँ न, र आफूले जानेका कुराहरू गाइड गर्ने, ती कुराहरू, फास्ट सर्भिसका कुराहरू आउँछन्। सँगसँगै हजुरको अहिलेका नयाँ नयाँ इन्टरनेसनल फुडहरूका कुराहरू आउँछन्, बेभरेजहरूका कुरा आउँछन् होइन। सँगसँगै अहिले चाहिँ मान्छे अलिकति हेल्थ सम्बन्धी पनि कन्सियस भएको भएर हेल्दी फुडहरू पनि जोड्दाखेरि चाहिँ जहिले पनि बजारमा मोर सेक्युरिटी र मोर फ्युचरिस्टिक हुन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। अहिले यो पछिल्लो उसमा चाहिँ नि जसरी यहाँ अब अहिले नेपालमा रोजगारीको लागि मान्छेहरू चाहिँ अब दैनिकी हजारौँको सङ्ख्यामा बाहिर गइराखेका छन्, यहाँ फेरि एकचोटि विदेश गएर केही सिप सिकेर है केही पुँजी ल्याएर नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ स्ट्रगल गरिराख्नु भएको छ र यहाँले एउटा प्रेरणा पनि चाहिँ भन्न सकिन्छ हामीले होइन।
हजुर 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 हजुर
मान्छेहरूले चाहिँ यहाँ छ, नेपालमा सम्भावना छ भनेर जुन खालको चाहिँ नि
हजुर
ऊ देखेर यहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ।
हजुर
यहाँको बिजनेस, यहाँको चाहिँ नि यो आगामी दिन होइन अझ सफल रहोस् होइन, यहाँको योगदानले चाहिँ मुलुकलाई केही फाइदा होस् भन्ने म यहाँलाई शुभकामना दिन चाहन्छु।
हजुर हजुर धन्यवाद। हस् हस्, thank you, thank you, thank you for हजुरले समय जुन मलाई यो अवसर दिनुभयो। र देश आफैमै नराम्रो छैन, एकदमै बस्ने लायकको देश छ र हरेक इन्डिभिजुअल, हरेक व्यक्तिको एउटा देशप्रति, समाजप्रतिको उत्तरदायी हुनुपर्छ। अनि एउटा समाज, गाउँ राम्रो बन्दै गर्दाखेरि अनि बल्ल देश राम्रो हुन्छ। त्यही भएर चाहिँ हामी सबैले कर्म गर्नुपर्छ, म त्यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।